Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
विगत लामो समयदेखि निर्जीवन बीमा व्यवसायमा संलग्न रहेको र निर्जीवन बीमा बजारमा उच्च गुणस्तरीय सेवा पुर्याउँदै आएको नेको इन्सुरेन्सको 22औं साधारण सभा राजधानीमा सम्पन्न भएको छ। साधारण सभाले विभिन्न विषय पारित गरेको नेको इन्सुरेन्सका नायब प्रमुख कार्यकारी अधिकृत अशोक कुमार खड्काले जानकारी दिनुभयो।
इन्सुरेन्सको हिस्ट्रीमा र नेको इन्सुरेन्सको हिस्ट्रीमा सबैभन्दा चाँडो गरेको साधारण सभा हो र यसले चाहिँ बेसिकली मुख्यतया 10% बोनस सेयर, 50% राइट सेयर पास गरेको छ र सोही अनुसार पुँजी वृद्धि गरेको छ।
विभिन्न आरोह अवरोह पार गर्दै 22औं साधारण सभा सम्पन्न गरेको नेको इन्सुरेन्सले साधारण सभामा सहभागीहरूले उठाएका सुझावलाई आगामी दिनमा अक्षरशः कार्यान्वयन गर्दै जाने कम्पनीका नायब प्रमुख कार्यकारी अधिकृत अशोक कुमार खड्का बताउनुहुन्छ।
प्राय साधारण सभामा आउने सुझावहरूलाई इन्कर्पोरेट गर्दै नै गएका छौँ र यो पटक पनि हामीले देखेको भनेको मेन चाहिँ एग्रिकल्चरको विषयहरूमा आएको छ कुरो, त्यसमा हामी अग्रसर नै छौँ र हामीलाई बिमा समितिले 5वटा जिल्लामा जुन जिम्मा दिएको छ र त्यहाँ हाम्रो शाखा पनि छ र त्यहाँ अन्य शाखाहरू पनि हामी विस्तार गर्दैछौँ।
नेको इन्सुरेन्स कम्पनीको मालिक भनेको सेयरधनी भएकाले सेयरधनीहरूले साधारण सभामा दिएको सकारात्मक सुझावका आधारमा आगामी दिनमा अघि बढ्ने नेको इन्सुरेन्सका अध्यक्ष रमेश कुमार निरौला बताउनुहुन्छ।
हाम्रो सेयरधनी महानुभावहरू भनेको नै हाम्रो यो कम्पनीको मालिक हो। त्यसले गर्दाखेरि उहाँहरूले दिएको सकारात्मक सुझावहरूलाई हामीले मार्गदर्शनको रूपमा लिएर जान्छौँ।
निर्जीवन बीमा व्यवसायमा संलग्न रहेको नेको इन्सुरेन्स लिमिटेडले आफ्नै भवन बनाउन जग्गा खरिद गरिसकेको समेत नेको इन्सुरेन्सका अध्यक्ष रमेश कुमार निरौला बताउनुहुन्छ।
22 वर्ष भइसक्यो यो कम्पनीको स्थापना भएको। अझसम्म काठमाडौँमा हाम्रो आफ्नो बिल्डिङ पनि थिएन, ल्यान्ड पनि थिएन। केही कठिनाइहरूले गर्दाखेरि अहिलेसम्म हामीले लिन सकेको थिएनौँ। तर गएको आर्थिक वर्ष 73-74मा हामीले एउटा ल्यान्ड लिन सक्यौँ, 28 आना जग्गा त्यो ज्ञानेश्वरमा, र त्यो धेरै राम्रो प्रोपर्टी हो। यसले अब के देखाउँछ भने नेको इन्सुरेन्स कम्पनी आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि हरेक पूर्वाधारहरू तयार गरेर आउँदा हरेक चुनौतीहरू, हरेक च्यालेन्जहरू, भविष्यमा आउने हरेक किसिमको चुनौतीहरूलाई सामना गर्नको लागि हरेक किसिमबाट तयार छ।
गुणस्तरीय बीमा व्यवसाय सञ्चालन गर्न र गुणस्तरीय बीमा सेवा प्रदान गर्नका लागि नेको इन्सुरेन्सले कुनै कन्जुसाइ नगर्ने अध्यक्ष रमेश कुमार निरौला बताउनुहुन्छ।
आगामी दिनको हाम्रो रणनैतिक योजनाहरू सबैभन्दा पहिलो त गुणस्तरीय बीमा व्यवसाय सञ्चालन गर्न र गुणस्तरीय बीमा सेवा प्रदान गर्नको लागि हामी हरपल प्रयास गरिरहेको छौँ र त्यसमा पनि हाम्रो अहिले जुन बीमा दाबी भुक्तानी छ त्यसलाई हामीले बढी ध्यान दिएका छौँ। यता बिमापट्टिको यो भयो। त्यसपछि अर्को चाहिँ कस्तो छ भने हामीले व्यवस्थापकीय पाटो हामीले स्ट्रङ गर्दै गइरहेको छौँ।
गत आर्थिक वर्षको चौथो त्रैमासमा नेकोको चुक्ता पुँजी 71 करोड 28 लाख 95 हजार रुपैयाँ छ। नेकोको खुद नाफा चौथो त्रैमासमा 20 करोड 85 लाख 33 हजार रुपैयाँ पुगेको छ भने खुद सम्पत्ति 1 अर्ब 22 करोड 88 लाख पुगेको छ।